पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, यो पाथीभरा अनलाइन टेलिभिजन हेरौँ एकै च्यानल।
पर्छ। यस्ता कुराहरू शासन चाहिँ व्यक्तिको होइन भयो, अब जेसिस भयो, रोटरी
पुरा आइसकेको छैन।
को आउनु भएको छ? इबिपी दुइटै आयो अरे होइन? भिपी को को आयो? एउटा ऊ आयो, पछाडि बुनु आयो।
तिनजना मात्रै तिनजना मात्रै। कुमार मामा, त्यो निवेदन लेख्नु।
हुन्छ, अब भएकोलाई चाहिँ गराउनु ल्याङ ल्याङ आधा घन्टामा सकाउनु।
के भन्नु, चिया खाएर बसौँ?
चिया चाहिँ खाउँ पहिले।
लु, बामा कहाँ जानुभयो? यहाँ चिसो पानी आएर एटेन्डेन्स गर न अतिथिहरूलाई चाहिँ।
अब अतिथिहरूलाई एटेन्डेन्स गराऊ, अतिथिहरूलाई बिदा पनि गराउन। अब बन्द सत्रमा किन अतिथिहरू राख्नु कि होइन सर, भन्नु त?
उहाँहरूलाई चाहिँ गराइहालौँ न।
अतिथिहरूलाई चिया सिया खुवाएर।
त्यो हामीले त यहीँ गरिहालिन्छ कि लास्टसम्म बस्नु उहाँहरूलाई चाहिँ। पदाधिकारी आएको छैन कि? ए अँ, त्यो त तपाईँहरूको सुझाव लिन्छ नि। ठिकै छ। अब यो त सरसल्लाह गर्दै गर्नुपर्छ। खोइ यसो कहाँ जानुभयो? त्यो त इन्स्टलेसनको कुरो गर्नु अब सर्वसम्मति भइहाल्यो नि।
के त्यस्तो आत्तिनुपर्ने के पनि छैन के। अनि त्यो सिरियली नम्बरमा हुन पनि सक्छ, नहुन पनि सक्छ।
यसलाई वास्तवमा हेर्ने दृष्टिकोण हरेक कार्यकालहरू एक अवधि हुनुपर्छ।
हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यू कार्यव्यस्तताले हामी
2-4 वर्ष त्यही कारणले गर्दा मिटिङहरू लम्बिने र गर्नुपर्ने काम चाहिँ त्यति नै हो, तर हामीले समय चाहिँ अलिक बढी लिने र त्यसले गर्दाखेरि टाइम पनि बढी भएकोले गर्दा पनि सायद सेड्युलहरू अलिकति नमिलेको हुनसक्छ। र यसपालि चाहिँ हामीले केही सिक्दै पनि आएको छैनौँ। उहाँ मेरो भाइ जुन अहिले अध्यक्ष हुनुभएको छ, उहाँले सबै कुराहरू धेरै नजिकबाट निहालेर जानु पनि भएको छ, धेरै महाधिवेशनमा पनि जानुभएको छ। यस कुरा जुन अब गर्ने काममा चाहिँ सबैले काम त गरेकै छौँ र गुणस्तरीय चाहिँ एकदम बढी दिनुहुन्छ भन्ने आशा पनि छ। युवा र धेरै कुरा बुझेको अनुभवी हाम्रो अध्यक्ष हाम्रो अहिले वर्ष 2026ले पाएका छौँ र कार्य बढी।
म पनि गएर लगाइदिइहालेँ हौ। शाखामा माथि राष्ट्रमा पहिलो प्रथम महिला हुनुपर्छ।
राम्रोसँग चुस्त तन्दुरुस्त कार्य गरी एकदम काम गर्ने
अब फेरि राष्ट्रिय उम्मेदवारको शुभकामना है।
त्यस्तो गरिमा यहाँ पनि काम राख्नु पर्यो।
रङ रङ
तहसँग लाउने होइन, कामलाई तह लाउने।
यता खदा पनि दिनुहोस् न।
एकदम
अबिर दिनु मलाई त।
बर्थडे मनाइदिउँ न बर्थडे।
राष्ट्रिय स्तरमा
शब्दले मात्रै होइन, कामले स्वर्णिम बनाउनु, अध्यक्षलाई सहयोग गर्नु है। ल भाइ, पखेटा अहिले अलिक तयार नगर्नु। खै खदा दिन्छ।
खदा यता ल्याउनु।
उज्जवल भविष्य छ तपाईँको, देश ककस उत्कृष्ट छ र बधाई रहोस्।
खदा यता पास गरौँ।
स्वर्णिम रहोस्। मेरिकाको लगाव राम्रो छ होइन, 2026लाई उत्कृष्ट बनाउनु है।
यता ल्याउनु त यता।
राजन।
होइन, हाम्रो
सहयोग गरेर तपाईँले।
एकछिन यहाँदेखि
जेसी सुजन भण्डारी उपाध्यक्ष।
पूर्व अधिकृत अध्यक्ष ज्यूहरू तथा जेसिस मनहरू सम्पूर्णमा न्यानो नमस्कार र जय जेसिस भन्न चाहन्छु। सर्वप्रथम त हामी मानवहरू हौँ। हामी मानव भएर जन्मिसकेपछि एकअर्कालाई साथ सहयोग दिनुपर्छ, गर्नुपर्छ भन्ने धारणा हामी सबैमा आउने गर्दछ र त्यो धारणा ममा आउनु पनि स्वाभाविक हो। मलाई पनि समाजमा केही कार्य गरौँ र केही गरेर अघि बढौँ, मैले जानेका कुराहरू अरूलाई दिउँ र अरूबाट पनि मैले केही कुराहरू सिकौँ भन्ने रहर ममा थियो र मैले त्यो कुराहरू केबाट पुरा गर्न सक्छु त, मलाई एउटा माध्यमको आवश्यकता थियो। म पछि परेर बसिरहेको थिएँ, मनमा धारणाहरू त धेरै थिए तर ममा त्यो प्रस्फुटन गरेर अघि बढ्ने ठाउँहरू भेटिरहेको थिइनँ। जब म बिस्तारै त्यसको बारेमा खोजी गर्दै गएँ र त्यसको बारेमा अघि बढ्दै गर्दा मैले जेसिसलाई पाएँ। हुन त अरू धेरै सङ्घ संस्थाहरू छन् तर पनि मलाई सहज यस जेसिसमा लाग्दै आयो र मैले गत 2024देखि सदस्यता ग्रहण गरेर 2025मा महिला तथा बालबालिका संयोजक भएर कार्य गर्दै आज यस 2006।
मेरो जेसिआईको जर्नी भन्नुपर्दा मेरो ड्युरिङ स्कुल टाइम जब मैले जेसिआई सुरुङ्गाबाट ट्रेनिङ सेसन भन्दा पनि मोटिभेसन सेसन लिने मौका पाएको थिएँ र मेरो जेसिआईको जर्नी चाहिँ मैले जेसिआई के हो भन्नुभन्दा अगाडि नै लिइसकेको थिएँ रहेछु। र त्यो जेसिआईको सेसनमा मैले जेसिआईले चाहिँ यङ पिपलहरूलाई डिसिप्लिन, टाइम म्यानेजमेन्ट पछि सिकेको डिसिप्लिन, रेस्पोन्सिबिलिटी र सर्भिस लिनको लागि उजागर गर्छ भनेर थाहा पाएँ। टाइम सँगसँगै मैले जेसिआईमा जेसिसमा धेरै ट्रेनिङ र प्रोग्राम्सहरू लिने मौका पनि पाएँ र त्यही सोसियल सर्भिसहरू गर्नुपर्छ।
चट्टीमा बसेर पनि जेसिसको कार्यक्रम हुँदो रहेछ।
कोही पूर्व कोही पश्चिम कोही उत्तर कोही दक्षिण, यो पाथीभरा अनलाइन टेलिभिजन हेरौँ एकै च्यानल।